करिबन यिनीहरूको पनि बेला आएछ, त्यही भएर अनि रहेछ। मन्दिरतिर पनि जाउँ है, यसो हेर्नु। ल आउनुहोस् यता। यो ढुङ्गाको रहेछ है यो, यत्रो ढुङ्गा चाहिँ कहाँबाट पायो होला यार? अम्म यार कति छ यो? 12-15 फिट, 15 फिट छ कि यो ढुङ्गा चाहिँ? यत्रो ढुङ्गा कसरी चाहिँ कहाँबाट ल्याएर जोड्यो होला है? आम्मा हेर्नु त, यस्तो मजाले बुट्टा पनि कुन्याख हैट, अचम्म लाग्छ यार। यो माथि चाहिँ पुरा सुनको जलफ लाएर रहेछ। यहाँ हामी चाहिँ यो मन्दिर के मन्दिर हो, यो मन्दिरतिर नै आछौँ है।
कलावतीले विवाह गरे आश्चर्य कुरो सुनाउनु भयो।
त्यतिर हामी चाहिँ यहाँ एउटा बाबन छ अनि हामी यहाँ हेरेछौँ।
रुचिले विवाह गर्नु माइली छोरी देवहूति कर्दमले कसरी विवाह गरे, यो त बडा शङ्काको विषय भयो नि, यो त सामान्य कुरो होइन। यो कसरी विवाह गरे यो आज्ञा होस् न भनेर सोद्धाखेरिमा महाराज यसको वर्णन सुन्नुहोस्। आकुति रुचिले माइली देवहूति कर्दमले कान्छी प्रसूति दक्षले विवाह गरिएको संक्षिप्त विवरण तिम्रो लागि म भन्दछु। जेठी र कान्छीको विवाह
अब यहाँनिर चाहिँ पोखरी छ, माछा पोखरी। माछा छ कि छैन यहाँ? ल यता चाहिँ माछा छ कि छैन थाहा भएन होइन। यस्तो रहेछ यहाँ चाहिँ माछा होला है नहोला है? छ होला, तर बाहिर यसो फताफुत्तु ननिसिने रहेछ। लेउ लाएर रहेछ, लेउ चाहिँ सफा गरिदियो भए चाहिँ देखिन्थ्यो होला माछा। यहाँ आयो हामी चाहिँ यो गोर्खा 2079 त्यो रहेछ। यहाँ मजाको बस्ने ठाउँ, रमाइलो ठाउँ रहेछ यहाँ। गोर्खा कालिका ऊ माथि छ, उता बोलाइरहेछ। म एकछिन ल ल ल ल ल यहाँ बाटो जानुभयो अनि म एक्लै अब यता माथितिर जान्छु। ल यता यसो पोखरीतिर यसो हेरेँ। अब भनेपछि यो मन्दिर रहेछ, मन्दिर चाहिँ के मन्दिर हो है? यस्तो दामी रहेछ यार। करिब हामी चाहिँ यहाँ ठुला आँगन भन्ने ठाउँमा चाहिँ त्यहाँ जान लागिरहेछ। यता माथितिर उता जाउँ होइन, मैले माथितिर पनि गएको थिइनँ, कस्तो ठाउँ हो यो। सानोमा चाहिँ बल्लै आएको थियो है, अहिले चाहिँ म यत्रो उमेर हुने बेलामा चाहिँ बल्ल आएँ। म चाहिँ यहाँ यो ठुलो आँगनतिर भित्र आएको छु है। यो चाहिँ मन्दिर पनि रहेछ यहाँ। यो त चाहिँ कता जाने बाटो हो होइन, म नि यतातिर जाँदैछु, थाहा भएन। फर्किनु पर्ला जस्तो छ। एउटा सामान चाहिँ पाएँ, अब यहाँबाटै फर्किनु पर्ला। धेरै लोएर पनि काम छैन भन्नुभयो। अनि उहाँले चाहिँ थोरै ठिक्क मलाई 6 महिनालाई हुने एकचोटि युज गर्नलाई चाहिँ हुने चाहिँ मैले लिएर आएको छु। अब यहाँबाट चाहिँ तल फर्किनु पर्ला। त्यो बाटो उयो उता साथी छ भनेर चाहिँ उता जानुभयो, म चाहिँ तल जाँदैछु है।
अघि कुन बहिनीको पस्यो मैले उता छोडेर आएन, तल हो कि यता कता हो बहिनीका, उति लिएपछि त भइहाल्यो। ए यहाँ हो, यहाँ यो स्वामीको बोर्ड रहेछ। यहाँबाट उता चाहिँ उसमा जाने होला होइन, के अरे सतीवाल जाने बाटो होला। यहाँ चाहिँ म यहाँ माथि ठुलाेआँगन बोकेर यहाँबाट यसरी फर्किँदैछु। अब यहाँबाट चाहिँ तल जान्छु म, तल गएर चाहिँ अनि त्यहाँ कोठातिर बस्ने हो। अब अरू चाहिँ के गर्ने हो र, आज जाने भने आज पनि जान सकेन है। अब लगभग 3 त बजिसकेको थियो यहीँ मालपोत कार्यालयमा, अनि 1 बजेको गाडी त गइहाल्छ, के गर्ने हो र। त्यसपछि चाहिँ यतिकै छ।